चाइनाको लोकेसन यति बेला सगरमाथामा देखिन्छ भन्ने यो के हो साँच्चै यथार्थ?
एकदमै सर, म लामो समयदेखि माउन्ट एभरेस्टमा काम गर्दै आएको छु र लगभग लगभग 15 वर्ष भइसकेको छ जुन माउन्ट एभरेस्टको फेददेखि टुप्पासम्म काम गरेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जुन खालको पहिले पनि हामीले यो कुराहरू पहिलेदेखि हामीलाई थाहा थियो, तर यो हाम्रो कुरा कसले सुनिदिने, हामीले कहाँ गएर राख्ने, त्यो वातावरण बनेन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई राज्यले पनि तपाईँको चाहिँ ध्यान दिनु सकेन। त्यस कारणले गर्दाखेरि हामीलाई, किनकि यो कुराहरूमा हामीलाई चित्त बुझेन, किनकि यो देशको सबैभन्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा भन्ने बित्तिकै तपाईँको चाहिँ विश्वको साहसी खेलाडीहरूको एउटा तपाईँको स्पोर्ट तपाईँको चाहिँ शिखर टाकुरा त्यो हो। तर आज त्यो ठाउँमा जुन खालको तपाईँको चाहिँ चाइनाको लोकेसन टिपेको छ र जुन लोकेसनदेखि लिएर टाइमिङसम्म तपाईँको त्यहाँको दिँदै गर्दाखेरि हामीलाई एकदमै दुःख लागिरहेको छ सर, दुःख लागिरहेको छ। किनकि मेरो देशको सबभन्दा ठुलो तपाईँको सर्वोच्च शिखर सगरमाथाको तपाईँको चाहिँ 8000बाट माथि, 8000को तपाईँको चाहिँ माथिको जति पनि हिमाल, त्यसको रेन्जमा भएको हिमालहरूको ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यहाँको रेन्ज चाहिँ टाइमिङ र लोकेसन टिप्दै गर्दाखेरि हामीले त्यो लगेको विदेशीलाई के भन्ने, त्यो नेपाल हो भन्ने कि चाइना हो भनेर भन्ने?
हो
यति विदेशीले त तपाईँको यो त मैले मेरो देशको तपाईँको हिमाल भनेर यहाँबाट तपाईँको चाहिँ नेपाल सरकारले पनि तपाईँको अनुमति दिएर पठायो, मैले पनि उसलाई त मेरो देशको हिमाल भनेर मैले भनिरहेको छु। तर त्यो ठाउँमा गएर तपाईँको चाहिँ त्यहाँको लोकेसन टिप्दै गर्दाखेरि उसले मलाई के भन्छ, यो त चाइनाको लोकेसन दिइरहेको छ, चाइनाको टाइमिङ दिइरहेको छ, कसरी नेपालको भयो, यो त चाइनाको रहेछ न भनेर विदेशीले तपाईँलाई मलाई प्रश्न गर्दै गर्दाखेरि त्यसको जवाब मैले दिनु सक्दिनँ, तपाईँले त्यो जवाब दिनु सक्नुहुन्न, मेरो तपाईँको ग्रुप लिडरले तपाईँको त्यो जवाब दिनु सक्दैन।
हो
आज त्यो जवाब तपाईँको त्यो राज्यले दिनुपर्छ कि पर्दैन?
हो
त्यहाँको जिपिएस तपाईँको जोडेर तपाईँको त्यो ठाउँको तपाईँको चाहिँ बाहिर चाइनाको लोकेसन टिप्न नसक्ने खालको वातावरण बनाउनु पर्छ कि पर्दैन? यति होइन भने किन बेचिसकेको हो त यो? हामीलाई त शङ्काको विषय भयो नि त। यो देश बेच्नलाई पल्केका यी दलालहरू पक्कै पनि तपाईँलाई थाहा छ। आज यहाँका खोला नाला तपाईँको चाहिँ सिमानाहरू तपाईँको चाहिँ आदि टुक्रा बेचेको तपाईँहरू मलाई राम्रोसँगले थाहा छ, यो विषयमा धेरै बोलिरहनु नपर्ला। तर त्यो हुँदाहुँदै सर मेरो देशको तपाईँको चाहिँ सबभन्दा शिरलाई पनि बेचिसके कि भन्ने तपाईँको चाहिँ एकदम हामीलाई दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि आज हामी बोलिरहेका छौँ कि त्यो ठाउँको सिमानामा कसरी तपाईँको चाहिँ चाइनाको तपाईँको चाहिँ लोकेसन टिप्न दियो।
हो विजय सर,
यतापट्टि राज्यको ध्यान जाने कि नजाने? जानु पर्यो नि त। यति जाँदैन भने भोलिका दिनमा तपाईँको यति त्यो बेचेको हो भने यी राज्य सञ्चालन गर्ने यी तपाईँको दलालहरूलाई घिसाएर हामी तपाईँको सडकमा ल्याउन हामी बाध्य हुन्छौँ। हामी नेपाली जनता हुन्छौँ, हामीलाई माया छ हिमालको, बुझ्नु भने जस्तो यो मुटुलाई हामीले बचाउनको लागि हामीले जस्तो तरिकाले हामी लागेको हुन्छौँ त्यसरी नै हामी लागेको छौँ। मुटु हो, भगवान हो हाम्रो तपाईँको सगरमाथा, भगवान हो हाम्रो लागि, बुझ्नु भने हामीलाई खाना लाउन हाम्रो नाम दाम सबै हामीलाई सगरमाथाले दिएको छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ कसैले बेच्ने हिम्मत कसैले गर्छ भने तपाईँको चाहिँ यसमा हामी चुप लागेर बस्दैनौँ सर, याद गर्नुहोस्।
सगरमाथामा न तपाईँको योगदान, न मेरो योगदान, न नेपालीको नै योगदान, यो त हामीलाई प्रकृतिले उपहार स्वरूप दिएको हो।
हजुर हजुर हो, राइट, एकदमै
तर पनि हामीले योगदान गर्न त सकेनौँ, तर यसलाई संरक्षण पनि गर्न सकेका छैनौँ।
हजुर हो, एकदमै। आज
यसमा राज्य कति चुकेका हुन्? अहिलेका पछिल्लो जो हामीले विश्वास गरेका पात्रहरूले चाहिँ यो जुन सगरमाथालाई अब संरक्षण गर्न र यसको लागि विकास गर्नलाई कतिको भूमिका खेल्ला जस्तो लाग्छ?
यो अहिलेको जति पनि तपाईँको चाहिँ छन् यहाँ 80 वर्षभन्दा माथिको तपाईँको चाहिँ नेताहरू छन्, मर्न लागेको अब हरेक तपाईँको चाहिँ कात्रो ओह्राउने बेला भइसकेको अवस्थाको नेताहरू पक्कै पनि छन्, तपाईँ र मलाई राम्रोसँग थाहा छ, हो कि नै भन्नु न।
हो हो
त्यस कारणले गर्दाखेरि यिनीहरूले तपाईँको चाहिँ यसको संरक्षण कुनै हालतमा गर्न सक्दैनन्, हेर्नुहोस् है, गर्न सक्दैनन्।
हो
यति तपाईँको चाहिँ संरक्षण सायद गर्न सक्थ्यो भने यिनीहरूलाई कसरी छ माउन्ट एभरेस्टबाट कसरी हुन्छ, त्यसलाई सफा गर्नेको न्युमा हुन्छ कि लास झार्नेको हुन्छ कि रोल्टीमा हुन्छ कि कसरी हुन्छ?
हो एकछिन है, तपाईँले लासको कुरा गर्नु पनि, जबकि विदेशमा पनि लासमा राजनीतिक हुन्छ अरे, हामीले सुनेको अनुसार जबकि सगरमाथाबाट लास ल्याउँदै गर्दा पनि राजनीतिक हुन्छ अरे, त्योसँगै बिमाको कुरा छ अरे, जो हेलिकप्टरदेखि अस्पताल र यता जो हिमाल चढाउनको लागि एउटा कम्पनी खडा गरेको छ, सबै एकजना व्यक्तिकै नियन्त्रणमा छ अरे, यो के हो?
यहाँ सुन्नुहोस्, हो म यहाँ टुङ्गाउँछु, हो हो एउटा हो, राइट, हजुर एकदमै। त्यो किनकि तपाईँको चाहिँ जसले जे गरे गरोस् मतलब भएन। अब हेर्नुहोस् है, मतलब छ त छैन नि त, राज्यलाई मतलब छ छैन नि त।
छैन।
त्यो भइसकेपछि त्यो भित्र एक प्रकारको भाइरसहरू छिरेको छन् आज। हेर्नुहोस् है, सगरमाथालाई दुर्गन्ध तपाईँको चाहिँ फैलाउने काम यिनीहरूले गरिरहेका छन्। हेर्नुहोस् है, अब यिनीहरूलाई कारबाही कसले गर्ने?
तपाईँले हिजो यो प्रश्न गर्दै गर्दाखेरि उनीहरूको त्यो हेर्नुहोस् त यिनीहरूले कस्तो गरेको छ, नक्कली तपाईँको पर्मिट निकाल्नेदेखि लिएर नक्कली हेलिकप्टर रेस्क्युदेखि लिएर नक्कली तपाईँको फेक रेस्क्युसम्मको तपाईँको चाहिँ यिनीहरूले गरिरहेछ। आज यिनीहरूलाई तपाईँको राज्यले तपाईँको चाहिँ कारवाही गरेको छ त? गरेको छैन नि त। किन भन्दाखेरि अघि मैले भने जस्तै तपाईँको चाहिँ यी 80 वर्षको मर्ने बेलाको बुढाहरूले यो देश चलाएका कारणले गर्दाखेरि यो तपाईँ यसको संरक्षण हुन नसकेको, आज सगरमाथामा त्यो दुर्गन्ध फैलाउने कामहरू तपाईँको चाहिँ फेरि यिनीहरूले दिएको हो नि त। यिनीहरू आफैले त्यो भित्र अब यिनीहरू छन्, यिनीहरूको तपाईँको चाहिँ हात नभई, यिनीहरूका साथ र सपोर्ट नभई यिनीहरूले तपाईँको चाहिँ यस्तो फेक काम गर्छ। कसैले गर्छ भने त्यसलाई हात गरी लाएर तपाईँको चाहिँ भुइँमा चिसो भुइँभित्र लडाउनको लागि तयारी किन हुन सकेन? आज त्यो कम्पनीहरू यदि गद्दार गरेको भने त्यो कम्पनी किन सिल हुन सकेन, सकेको छैन नि त। त्यस कारणले गर्दाखेरि उनीहरूले उनीहरूका आफ्नै संरक्षण छ। यहाँ जसले अपराध गर्दैछ, चाहे टुरिज्ममा होस् चाहे जुनसुकै ठाउँमा होस्, जसले अपराध गर्दैछ भने त्यो अपराधीलाई संरक्षण कसले गरेको छ? हो, नेपाल सरकारले गरिरहेको छ। यिनीहरूकै हात छ, यिनीहरूका साथ र सपोर्ट गरेको कारणले गर्दाखेरि यसरी हरेक हाम्रो तपाईँको यहाँको मठ मन्दिर, चाहे तपाईँको चाहिँ हिमाल होस् चाहे तपाईँको पहाड होस्, जुनसुकै तराई होस्, हरेक ठाउँमा यिनीहरूको तपाईँको चाहिँ के भयो, दुर्गन्धित फैलेको अवस्था पक्कै पनि छ।
विजयजी, म एउटा प्रश्न सोध्छु तपाईँलाई, यदि हिमालमा एउटा कुनै व्यक्ति मर्यो भने त्यहाँबाट त्यो लास जब बाहिर निकालिन्छ, कम्पनीलाई ठ्याक्कै भनिदिनुहोस् कति फाइदा हुन्छ?
हजुर,
धेरैले त यति बेला लासमाथि राजनीतिक र व्यापार गरेको शङ्का गरेका छन्।
हो, एउटा लासबाट यिनीहरूले केही नकमाएको पनि तपाईँको चाहिँ हेर्नुहोस् होइन, रेस्क्यु सबै रेस्क्युदेखि लिएर सबै गरेर यिनीहरूले केही नभएको भने घट्टीमा 10 देखि 15 लाख तपाईँको चाहिँ हान्छन्। हेर्नुहोस् है, अब मरे होइन त्यति हान्दैन।
मैले त करोड भन्ने सुनेको थिएँ।
हेर्नुहोस्, तपाईँले बोल्नु भएको जुन शब्द छ यो शब्द तपाईँले कुनै पनि साथीहरू जुन त्यो ठाउँमा एभरेस्ट एउटा हिमाल तपाईँको नदेखेका साथीहरूले मिडियामा बोल्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि म त्यो ठाउँमा मैले भने होइन, म 15 वर्षदेखि त्यही ठाउँमा काम गरिरहेको छु, लगभग 15 वर्ष भयो। त्यस कारणले गर्दाखेरि त्यहाँ कसले के गरिरहेको छ भन्ने कुराहरू एकाएक मलाई तपाईँको चाहिँ थाहा छ। त्यस कारणले गर्दाखेरि मैले भन्छु त्यहाँ तपाईँको चाहिँ एउटा मरेको लास निकाल्नका लागि केही नभएको नि 10-15 लाख चाहिँ तपाईँको चाहिँ एउटा कम्पनीले हान्छ होइन, कुनै दलालहरूले हान्छन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यो तपाईँको चाहिँ टोटल खर्च भनेको एउटा लास निकाल्नुलाई केही नभएको भने यिनीहरूले 50 देखि 60 लाख रुपियाँ लिइरहेको हुन्छ। अब हेर्नुहोस् है, हिजो मैले सुनिरहेको थिएँ त्यो लासहरू निकाल्नका लागि हेर्नुहोस् है, नेपाल सरकारबाट 50-60 लाख रुपियाँ छुट्याएर हेर्नुहोस् है, अब त्यो 60 लाख छुट्याएर साउथ कोलभन्दा माथिको लासहरू तपाईँको चाहिँ त्यो किन त्यहाँ रह्यो त? त्यो लास तल झार्नु पर्दैन? एउटा लास कहाँ छ सजिलो ठाउँको लिएर झार्ने, त्यस पछाडिबाट एभरेस्टको माथिदेखि तलसम्मको हामीले लास सबै निकालिसक्यौँ भनेर भनिदिने। आज त्यो लासहरू तपाईँले माथि देख्न सक्नुहुन्छ, त्यो भिडियोहरू हामीसँग छ, बुझ्नुभयो नि। त्यो लासहरू माथि छ। लास्टमा एउटा लास लिएर हेर्नुहोस्, 10वटा लास लियो भनेर तपाईँको चाहिँ त्यो 9वटा लासको निकालेर खाने यिनीहरू यो गद्दारीहरू तपाईँको चाहिँ यसरी यिनीहरूले भ्रष्टाचार गरिरहेका छन् त्यो भित्र। हेर्नुहोस्, त्यसरी शोषण गरिरहेको छन् यिनीहरूले।
राज्यसँग त तथ्याङ्क हुन्छ होला नि त सर, राज्यसँग तथ्याङ्क हुँदैन कतिजना गयो, कतिजना जीवित फर्के, कतिजना अब
के तपाईँले हेर्नुहोस्, तपाईँलाई म भन्छु कि एउटा तपाईँको चाहिँ पर्यटन विभागको तपाईँको मन्त्रालयको एउटा तपाईँको त्यहाँको कर्मचारीले गरेर सोध्नुहोस्, त्यहाँको पर्यटन मन्त्रीलाई त थाहा, पर्यटन क्षेत्रभित्र थाहा हुन्छ कि हुँदैन? हुनुपर्छ नि त सबै ज्ञान हो। त्यहाँ गएर तपाईँको क्यामेरा त्यहाँ लगेर त्यहाँ सुन्नुहोस्, अहिलेसम्म सगरमाथाको तपाईँको चाहिँ कतिजनाको लास छ, कतिजनाको लासको लास तल झारियो, अहिलेसम्म कतिवटा लास तपाईँको चाहिँ गायब छ त्यो कुनामा। हेर्नुहोस् है, 83 वर्ष हुँदै गर्दाखेरि अहिले पनि तथ्याङ्कलाई हेर्ने हो भने तपाईँको त्यहाँ तपाईँको चाहिँ 500 भन्दा माथिको लासहरू त्यहाँ हराइरहेको छ। त्यो तथ्याङ्क तपाईँको राज्यसँग छैन। यहाँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कति मान्छे चढे, कति मान्छे झरे, कसले पर्मिट तपाईँको चाहिँ ओरिजिनल निकालेको छ, कसले पर्मिटै ननिकाली तपाईँको सगरमाथाको टुप्पामा पुगेको छ भनेर तपाईँको चाहिँ उसलाई थाहा छैन भनिसकेपछि लासको यिनीहरूले तपाईँको चाहिँ राख्छ? कुनै पनि राख्दैन, केही तथ्याङ्क केही पनि छैन, प्रमाण केही पनि छैन यिनीहरूसँग तपाईँको। त्यस कारणले गर्दाखेरि त्यो माथि यिनीहरूको ध्यानै छैन। यिनीहरूको ध्यान कसरी हुन्छ? लुट्नपट्टि छ। हेर्नुहोस् है, लुट्नपट्टि मात्रै छ। रासो उठाउने एउटा विदेशीले एकचोटि सगरमाथा चढ्दाखेरि कति तिर्छ? केही न राज्य कोषमा मात्रै तपाईँको 15 लाख पैसा तिर्छ। तपाईँको लेखिराख्नुहोस्, हेर्नुहोस् 15 लाख तिर्छ।
हो तपाईँले विदेशी हजुर
अब यहाँ सुन्नुहोस्, 15 लाख तिर्दै गर्दाखेरि हेर्नुहोस् उसले त्यति राज्यलाई मात्रै तिर्छ भनेपछि एउटा विदेशी आउँदाखेरि त्यो विदेशीले केही नभए 80देखि 90 1 करोड खर्च गरिदिएको हुन्छ। हेर्नुहोस् त, तर 1 करोड तिर्दै गर्दाखेरि आज तपाईँको मैले त्यहाँ लगेर जाँदै गर्दाखेरि सगरमाथाको हालत कस्तो छ हेर्नुहोस् त, दुर्गन्धित भइसकेको छ।
तपाईँ
प्रत्येक ठाउँमा लासको थुप्रो छ, प्रत्येक ठाउँमा फोहोरको थुप्रो छ। आज त्यो किन सफा हुन सकेन?
हो त्यो सँगसँगै यति बेला नेपाल दूरसञ्चार प्राधिकरण छ जो नेपाल टेलिकमको त्यहाँ नेट चल्दैन अरे।
चल्दैन।
त्यो सँगसँगै वाइफाई तपाईँ ठ्याक्कै भनिदिनुहोस्, एक महिनाको वाइफाई त्यहाँ कति तिर्नुपर्छ वाइफाईको पैसा?
हजुर हो, राइट प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो प्रश्न एकदम महत्त्वपूर्ण थियो। तर के हो भन्दा हेर्नुहोस्, यहाँ के भयो, नेटवर्क टिप्छ, हेर्नुहोस् है, टावर टिप्छ मजाले। सगरमाथाको बेस क्याम्पमा तपाईँको टावर टिप्छ, एनसेलको एनटिसीको टावर टिप्छ। तर के गरे तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ एभरेस्टको बेस क्याम्पमा दलालहरू छिरेको कारणले गर्दाखेरि यो एनटिसीको तपाईँको चाहिँ कर्मचारी छ नि सर, कर्मचारी र तपाईँको चाहिँ यो एनसेलको कर्मचारी माथि गोरक्से भन्ने ठाउँसम्म पुग्ने रहेछन्।
हो
पुगिसकेपछि के गर्ने रहेछ, त्यो तपाईँको चाहिँ यो एभरेस्ट लिङ्क भन्छ, एभरेस्ट लिङ्कले तपाईँको चाहिँ के गर्ने रहेछ, तिनीहरूलाई टन्न पैसा कति दिन्छ, पैसा दिइसकेपछि त्यहाँबाट तिनीहरूले त्यो टावरै तपाईँको चाहिँ यता बेस क्याम्पपट्टि फर्काउनु टिप्नु पर्ने टावर त्यसलाई फर्काएर तपाईँको चाहिँ उता फर्काइदिँदो रहेछ।
हो
त्यो गरिसकेपछि के हुन्छ, मान्छेले बाध्यताले तपाईँको चाहिँ त्यो एभरेस्ट लिङ्क टिप्नु पऱ्यो, वाइफाईको नेट चाहिँ किन्नु पऱ्यो। किन्दाखेरि एउटा तपाईँको चाहिँ नेटको तपाईँको चाहिँ लगभग लगभग त्यो कति पर्छ हिसाब गर्नु त सर, उनीहरूले 40 देखि 50 हजारसम्म लिएको छ सर।
हो, मैले नि त्यही सुनेको थिएँ।
यस्तो संसारमा कहीँ हेर्नुहुन्छ भने एभरेस्टको बेस क्याम्पमा जति तपाईँको चाहिँ महँगो नेट त्यहाँ कहीँ पनि विश्वमा कहीँ पनि सायद छैन होला। त्यो के हो, तिनीहरूले त्यो अनुमति लिएको छ कि छैन, त्यो महिनाको कति उठाउनु पर्ने हो, त्यो सरकारले त्यसको मापदण्ड तपाईँको चाहिँ तोकिदिनु पर्दैन। जसले जे गर्छ मन परी गर्ने, त्यो विदेशी मेरो पाहुना हो, हेर्नुहोस् मेरो देशको हिमाल तपाईँको करोडौँ गरेर चढ्न आएको छ, आज गएर तिनीहरूलाई पाइला पाइलामा के ठग्नु राम्रो कुरा हो? यो ठग्नु राम्रो होइन। विदेशी देख्दै गर्दाखेरि यहाँतिर के गरेछ, पाइला पाइलामा आज तपाईँको यिनीहरूले यो दलालहरूले ठगिरहेको छन्।
हो, ठगीको कुरा गर्दा म अलिकति रोकेँ सर, विनोदजी।
त्यसो हो, म के भन्न चाहन्छु भने तपाईँको नेटको बारेमा स्पष्ट बनाउन चाहन्छु तपाईँलाई। के हो भन्दाखेरि नेटमा तपाईँको हेर्नुहोस्, एउटा विदेशीलाई ल 40,000 लियो, 50,000 लियो, तर त्यो त्यहाँ भएका नेपालीहरूलाई कमसेकम तपाईँको चाहिँ त्यो नेटबाट वञ्चित बनाउनु त हुँदैन थियो नि त। उनीहरूले त्यो नेटलाई तपाईँको चाहिँ नेपालीले महिनाको 10,000सम्म तिरेर त्यो नेट चलाउने वातावरण बनाइदिएको भए त राम्रो हुन्थ्यो। नभए त्यति पनि तिर्नु सक्दैन। त्यो विदेशीलाई एउटा कामदार हो, भारी बोक्नु गएको चाहिँ नेपाली हो, त्यसलाई त महिनाको 5,000 मात्रै दिँदाखेरि पनि तपाईँको चलाउनु दिनु पर्थ्यो नि त। तर त्यो के गरे, सबै कुराबाट वञ्चित गराइदिएको छ। त्यस कारणले गर्दाखेरि यो यसको यसलाई प्रतिबन्ध लाउनुपर्छ, यो एभरेस्ट लिङ्क प्रतिबन्ध लाउनुपर्छ।
हो, यो वञ्चित एकछिन विजयजी रोक्यो एकछिन।
विदेशीलाई लुट्न पाइँदैन, लुट्दाखेरि तर कति लुट्ने हो सरकारले तपाईँको छ त्यसको मापदण्ड, त्यसको कति तोक्नु पर्ने हो त्यो तोकेर तपाईँको छ त्यहाँ नेट राख्ने व्यवस्था गर्नु पर्यो। यति होइन भने यो तपाईँको एभरेस्ट लिङ्कलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। हेर्नुहोस्, मैले यो प्रश्न तपाईँले एकदम मैले यो पहिले पनि बोल्नु खोजेको, मैले एभरेस्ट बेस क्याम्पबाट पनि बोलेको थिएँ तपाईँको यो विषयमा। यहाँ ठग भयो इन्टरनेटको नाममा, यहाँ राम्रो टिप्दैन यस यो हजुर
सर म त्यहाँ तपाईँलाई जोडेँ, जब तपाईँले ठग भन्दै गर्नुभयो, मैले सुनेको अनुसार काठमाडौँदेखि जब सगरमाथा चढेर फर्किने बेलासम्म दाजुभाइले मात्रै कम्पनी चलाएको छ अरे।
हजुर हो एकदम राइट,
त्यहाँ अहिलेसम्म कसैले पनि कोही व्यक्ति पनि टेन्डर आह्वान गर्नको लागि त्यहाँ खुल्दा नि खुल्दैन र अन्य व्यक्ति प्रवेश पनि गर्दैन अरे।
हजुर गर्दैन,
यो दाजुभाइको त्यहाँनिर एकदमै ठुलो साम्राज्य खडा भइरहेको छ अरे। यो पछिल्लो समय सुन्न आए अनुसार माओवादीबाट परिचालित भएको छ अरे, के हो?
हो राइट एकदमै। यो दुईवटा तपाईँको चाहिँ एउटा सेभेन समिट भनियो, हामीले स्पष्ट भन्नुपर्छ, किनकि हामी खुल्ला बोल्ने मान्छे हो, जे छ हामी यथार्थ भन्छौँ।
हो,
एउटा 14 पिको हेर्नुहोस्, त्यसकारण हो त्यो मलाई असर पर्दैन सर।
तपाईँ त्यही क्षेत्रमा काम गर्ने हो, तपाईँलाई असर पर्दैन भने मात्रै खुलाउनुहोस्।
कसैले तपाईँको चाहिँ यति गद्दार गर्छ भने त्यसले राम्रो गरिस् भनेर मैले ताली पिट्नु पर्ने होइन। भोलिको दिनमा म काम नपाउँला, मलाई मतलब भएन। म तपाईँको त्यही मात्र काम मैले जानेको छैन, हिमाल चढ्ने मात्र काम मैले जानेको छैन। म खेती किसान गरेर पनि खान सक्ने मेरो हिम्मत भएको मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि यिनीहरूले गद्दार गर्दाखेरि पनि मैले ताली पिट्नुपर्छ भन्ने होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यिनीहरूले कसरी खडा गरेर हेर्नुहोस् त, माथि रेस्क्युदेखि बाटो बनाउनेदेखि लिएर डौरी टाङ्नेदेखि लिएर तपाईँको चाहिँ जति पनि रेस्क्यु फेक रेस्क्युदेखि लिएर यहाँ लिएर तपाईँको चाहिँ हस्पिटलसम्म तपाईँको चाहिँ यिनीहरूले खडा गरेको छ हेर्नुहोस् है। अब यो गर्नको लागि यिनीहरूले के गर्यो तपाईँलाई थाहा छ, अर्को कुरा त खोलेको छैन। यिनीहरूले कसरी तपाईँको मनाक्य तपाईँको चाहिँ यसरी लुटिरहेको छ भनेर हेर्नुहोस् है। भएको नभएको एभरेस्टमा किन आज धेरै मान्छे दुर्घटना हुन्छ, किन फोहोर धेरै हुन्छ भन्दाखेरि हो यस्तै दाजुभाइले जस्तै तपाईँको चाहिँ सबै नयाँ शेर्पा लाने, हेर्नुहोस् गाउँमा चौडी चढाइरहेको, गाई चराइरहेको, भैँसी चराइरहेको मान्छेहरू एउटा 1% तपाईँको चाहिँ ट्रेनिङ नभएको मानिसहरू तपाईँको चाहिँ लिएर तपाईँको चाहिँ जाने, लिएर गइसकेपछि त्यस पछाडि माथि कुनैको आँखा जान्छ, कुनै खुट्टा जान्छ, कुनैको हात जान्छ, कसैको ज्यानै जान्छ हेर्नुहोस् है। अनि त्यसबाट त्यहाँबाट ऊ रेस्क्यु गर्ने हेर्नुहोस् है, यहाँ रेस्क्यु गर्ने, रेस्क्युबाट पनि मजाले तपाईँको आम्दानी लुट्ने। अनि त्यो काम गर्ने जति पनि तपाईँको चाहिँ कामदारहरू छ नि, उसले त्यो कामदारमाथि पनि शोषण गर्ने हेर्नुहोस्। नयाँ शेर्पा नयाँ मान्छे भइसकेपछि यिनीहरूले 1 लाख 1.5 लाखभन्दा नदिने होइन, उसले मर्ने गरी दुःख गर्छ, उसलाई के छ सगरमाथा चढ्नु छ हेर्नुहोस् है, छ नि त। त्यस कारण यति दुःख गर्छ कि, यति दुःख गर्छ कि तर उसलाई त्यहीँतिर श्रम शोषण भइरहेको छ। आज यो विषयमा तपाईँको चाहिँ कसैले बोलिदिन सक्छ? कसैले पनि बोल्दैन त्यहाँनिर। किन तपाईँको चाहिँ फोहोर, किन ट्रेनिङ बिनाको मान्छे किन लगिस् तैँले भनेर तपाईँको चाहिँ कसैले बोल्न सक्दैन।
त्यो त होइन
एउटा यहाँ सुन्नुहोस्, अर्को कुरा म भन्न चाहन्छु। जुन एउटा विदेशीले त मैले भनेको अघि नै 80 लाख तिरेर आउँदैछ भने त्यो विदेशीले तपाईँको उसलाई कस्तो खालको गाइड चाहिन्छ, उसलाई प्रोफेसनल गाइड चाहिन्छ, माउन्टेनिङ क्षेत्रमा विज्ञ साथी उसको तपाईँको चाहिँ गाइड चाहिन्छ नि त। तर त्यो हेर्दैन, नयाँ तपाईँको चाहिँ नयाँ लगेर जान्छ, नयाँ लगेर गएपछि त्यो विदेशीको ज्यान पनि तपाईँको चाहिँ त्यही माथि तपाईँको चाहिँ कतिको लासहरू छ नि हो त्यसरी मर्छ र त्यो शेर्पा पनि मर्छ लास्टमा। यिनीहरू यहाँतिर त्यो मरेको लासमाथि तपाईँको त्यस पछाडिबाट करोडपति तपाईँको चाहिँ कमाइ, करोडौँ तपाईँको चाहिँ कमाइरहेको हुन्छ। भनेपछि यस्तो धन्दाहरू तपाईँको चाहिँ गर्ने मानिसहरूलाई कारबाही राज्यले गर्ने कि नगर्ने?
शेर्पा मर्छ भन्दै गर्दा जब नेपाल सरकारले प्रतिबन्ध गरेको क्रिप्टो करेन्सी एकचोटि सगरमाथामा पुगेर निकै भाइरल भयो त्यो भिडियो होइन, तपाईँलाई पनि थाहा होला।
हजुर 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 हजुर
त्यो भिडियो सँगसँगै गएका जो गाइड गरेका थिए उनलाई यति बेला मारेको आरोप लागेको छ, जो विदेशीले, अहिलेसम्म त्यसको छानबिन भएको छैन।
हजुर।
यस्तो घटनाहरू घटिराख्दाखेरि राज्यबाट किन यसमा निगरानी हुँदैन? अनि त्यो क्रिप्टो करेन्सी नेपाल सरकारबाट जो एयरपोर्टबाट कसरी छिर्यो त्यहाँसम्म?
यो यस्तो यस्तो अब त्यो सर त्यो भित्र अब हेर्नुहोस् है, नेपाल सरकारबाट एउटा तपाईँको चाहिँ त्यहाँको बेस क्याम्पको हेर्नुहोस्, एभरेस्ट बेस क्याम्पबाट माथिसम्मको हेर्नका लागि यहाँ सम्पर्क अधिकृत पठाइदिन्छ। अब हेर्नुहोस् है, सम्पर्क अधिकृत पठाइदिन्छ। अब सम्पर्क अधिकृत भनेको तपाईँको चाहिँ 2 महिनाको लागि त्यहाँ पठाएको छ। सुन्नुहोस् है, अब तपाईँको सम्पर्क अधिकृत तपाईँको चाहिँ यहाँबाट जाँदैन। यहाँ हेर्नुहोस्, सम्पर्क अधिकृत जाँदैन, अधिकृत 2 महिनाको छुट्टी पाउँदो रहेछ है।
हजुर।
2 महिनासम्म तपाईँको ऊ त्यो ठाउँमा धेरै पुग्यो भने एकजना दुईजना तपाईँको चाहिँ त्यो ठाउँमा पुगेको हुन्छ। भनिसकेपछि उसलाई 2 महिनाको लागि छुट्टी दिँदै गर्दाखेरि त सगरमाथाको वातावरण के भइरहेको छ भनेर तपाईँको चाहिँ त्यो कर्मचारी त्यहाँ खटाएको हो नि त। त्यस कारणले गर्दाखेरि त्यो कोही पनि त्यहाँ पुग्दैन। नपुगिसकेपछि त्यहाँको हिमालमा के हुन्छ भन्नुहुन्छ भने जे गरेर चाहे मारोस् चाहे तपाईँको मरोस्, त्यहाँनिर के भयो, हाई अल्टिच्युड लागेर मऱ्यो। अब हेर्नुहोस् है, लडेर अर्कोले कुहिरेले तपाईँको विदेशीले अब नेपाली लात हाने तल लडाइदियो भने पनि अब तपाईँको चाहिँ के भयो, डोरी तपाईँको चिप्लेर लड्यो। अब हेर्नु, डोरी काटेर मऱ्यो भनिदिने। अर्को के भयो, माथि तपाईँको चाहिँ ऊ माथि हाईमा गएको, गइसकेपछि एकदम यस्तो चाहिँ ऊ खुसी भयो, खुसी भइसकेपछि ऊ आफै हाम फालेर मऱ्यो भने। तर त्यो मर्दै गर्दाखेरि तपाईँको त्यसको बारेमा त तपाईँको चाहिँ कसले त्यसको बारेमा कसले बोलिदिने, देखेको कसै पनि हुँदैन। लास्टमा तपाईँको चाहिँ जे गरेर शत्रु र दुश्मन कुनै मान्छेहरू छ भने अब तपाईँको चाहिँ हुत्याएर तपाईँको चाहिँ पल्लो भित्तामा पुऱ्याइदियो भने त्यो त ऊ त चाइना पुग्छ नि त। त्यसरी मरेको छ भने त्यसको तपाईँको चाहिँ खोज भनेको तपाईँको अहिलेसम्म राज्यले कुनै पनि गरेको छैन। अब कति अझ विदेशीहरू होस् चाहे नेपालीहरू होस्, तपाईँको चाहिँ त्यहाँनिर हात बाँधिरहेको अवस्थामा तपाईँको चाहिँ लासहरू भेटिन्छ। हेर्नुहोस्, त्यो खुट्टा बाँधिरहेको अवस्थामा भेटिन्छ। अब त्यसको छानबिन कसले गर्छ? अहिलेसम्म हुइरहेको छ। तपाईँको हजारौँ त्यहाँ मान्छेहरू मरिरहेको छ, तर त्यो मर्ने कारण चाहिँ के त भनेर अहिलेसम्म राज्यले तपाईँको चाहिँ त्यो कम्पनीहरूलाई एउटा प्रश्न जवाब सोध्नु सकिरहेको अवस्था छैन। भनिसकेपछि यो विडम्बना होइन सर, त्यहाँ छानबिन केही पनि हुँदैन। जसले मारिदियो, अस्ति तपाईँको चाहिँ एउटा विदेशीले तपाईँको चाहिँ हेर्नुहोस् है, ऊ नेपालीलाई लात्तले हानेर तपाईँको चाहिँ ऊ टिबेटपट्टि पुऱ्याइदियो। हेर्नुहोस् न, अब ऊ फर्केर आयो, तल मऱ्यो। हेर्नुहोस् त, अब ऊ मऱ्यो त सक्यो, त्यो विदेशी नै मऱ्यो सक्यो, तर अरू पनि त यहाँ त त्यस्ता मान्छेहरू त धेरै मरेको छन् नि त। तर मर्दै गर्दाखेरि तिमीसँग गएको ग्रुप चाहिँ कसरी मऱ्यो त होइन?
हो
उसलाई कहिले पनि त्यो कम्पनीमा, त्यो कम्पनीबाट गएको ग्रुपलाई कहिले पनि तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ हेर्नुहोस् उनीहरूलाई तपाईँको चाहिँ सोध्नु सकेन क्या। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने, जसले जे गर्दा पनि हुन्छ त्यहाँनिर। हेर्नुहोस् है, जसले जे गर्दा पनि हुन्छ, कुनै पनि तपाईँको चाहिँ त्यहाँनिर कानुन बनेको छैन। हेर्ले अहिलेसम्म न मजदुरको लागि कानुन बनेको छ, त्यहाँ भारी बोक्ने मजदुरको लागि कानुन बनेको छ, न त त्यहाँ गाइड गर्नेको लागि तपाईँ एउटा कानुन बनेको छ, न त तपाईँको चाहिँ त्यहाँ कुक गर्ने, त्यहाँ न त हेल्पर गर्नेको कुनै पनि कानुनै छैन क्या सर। त्यस कारणले गर्दाखेरि त्यो नहुनु भनेको, त्यो नबनाउनु भनेको हाम्रो लागि विडम्बना हो नि त।
हो,
एउटा तपाईँको चाहिँ एउटा सिस्टम बनोस् न त्यहाँनिर, एउटा सिस्टममा तपाईँको चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नु पाऊँ। त्यहाँनिर तपाईँको चाहिँ त्यो गऱ्यो भने कमसेकम तपाईँको फोहोर पनि हुँदैन, कमसेकम मान्छेको ज्यान पनि जाँदैन। अब तपाईँले बाटोको अघि कुरा गर्नुभयो, बाटोको कुरा गर्दै गर्दाखेरि दाजुभाइको जो बाटो बनाउने जुन चाहिँ एकलौटी उहाँहरूले चाहिँ बनाइरहनु भएको छ, टेन्डर उहाँहरूको हातमा पऱ्यो तपाईँले भनिरहनु भएको छ। अब हेर्नुहोस्, उनीहरूले बाटो कस्तो खालको बनाउँछ तपाईँलाई थाहा छ? डोरी लान्छ तपाईँको सानो 8 mm को डोरीहरू लगाइदिएको हुन्छ माथि। हेर्नुहोस् है, कुनै बेला मैले त्यहाँतिर 8 mm को डोरी दिएको छु, त्यहाँ कतिको लाउनु पऱ्यो? 12देखि तपाईँको 14-15 को तपाईँको mm को डोरी मोटो लाउनु पर्छ कि पर्दैन?
भर्याङ आफै जोखिममा छ।
हो, त्यो लाउनु पर्छ। त्यो लाउँदाखेरि तपाईँको चाहिँ कति लाइन लाउनु पर्ने हो त? प्रत्येक एभरेस्टको तपाईँको चाहिँ तल क्याम्प बेस क्याम्पसम्म तपाईँको जुन डोरी टाँगिन्छ त्यो ठाउँसम्म तपाईँको प्रत्येक ठाउँमा चाहे सजिलो होस् चाहे गाह्रो होस् त्यो ठाउँमा 2 लाइनको तपाईँको चाहिँ डोरी टाँग्नुपर्छ कि पर्दैन? त्यो सरकारले खोइ त्यो मापदण्ड गरेको आज हेर्नुहोस् त हुँदैन। जहाँ अप्ठ्यारो छ एउटा डोरी हुन्छ, जहाँ माथि जाने नि एउटा डोरी हुन्छ, तल झर्ने पनि एउटा डोरी हुन्छ। हेर्नुहोस् है, टेन्डर हानेको छ तपाईँको चाहिँ करोडौँको हानेको छ, एउटा विदेशी तपाईँको चाहिँ करोडौँ खर्च गरेर एभरेस्ट चढ्न आएको छ, लास्टमा त्यो फर्केर आउने भनेको 100मा ओन्ली 5% मात्र लाइफ हुन्छ। कसले गर्दाखेरि? यिनीहरू जस्तो व्यक्तित्वहरूले गर्दाखेरि सेभेन समिट जस्ता पेक चाहिँ 14 पिक जस्ता तपाईँको चाहिँ कम्पनीले तपाईँको चाहिँ टेन्डर लिएको कारणले गर्दाखेरि आज त्यस्तो अवस्था भएको हो नि त। अब जाने पनि एउटा डोरीमा, आउने पनि एउटा डोरीमा भइसकेपछि के हुन्छ त्यहाँ त? फुत्क्यो भने एकैचोटि तपाईँको एक सेकेन्डमा ज्यान मर्छ। त्यस कारणले गर्दाखेरि ती बाटो बनाउनेहरूलाई यति राम्रो बाटो बनाउँदैन भने त्यसलाई किन टेन्डर तपाईँको त्यसलाई हात पार्छ? तपाईँको माओवादीको अहिले प्रधानमन्त्री चाहे जुनसुकै पार्टीको होस्, त्यसको तपाईँको चाहिँ हो सरकारमा त उसको पार्टीको भनेर त्यसलाई जो पाए त्यसलाई तपाईँको बाटो दिएर तपाईँको बनाउनु दिएर हुन्छ? हुँदैन होला नि त। त्यसको कारणले गर्दा कतिको ज्यान गयो त्यो कुराको तपाईँको चाहिँ उसले ख्याल गर्नुपर्छ कि पर्दैन? तर आज त्यो ख्याल गरिरहेको अवस्था पक्कै पनि छैन। यहाँ भन्छ कोही बेला डोरीले तपाईँको डोरी काट्यो भन्ने, कोही बेला तपाईँको चाहिँ भत्केर चाहिँ गयो भन्ने, कोही बेला चिप्लेर लड्यो भन्ने। तपाईँको कारण के त तपाईँको भन्दाखेरि एक लाइन मात्रै बाटो टाङ्ने, एउटा डोरीको एक क्वाइल डोरीको किन्दा कति पर्छ तपाईँलाई थाहा छ? किन 50 देखि लिएर 1 लाख रुपियाँ पर्ला ल। र त्यो एक दुई तपाईँको चाहिँ लाख जोगाउनुको लागि, बचाउनुको लागि त्यहाँनिर तपाईँको चाहिँ यहाँ अर्बौँको ज्यान तपाईँको चाहिँ गुमाइरहेको छ। आज के ध्यान तिनीहरूको त्यतापट्टि गइरहेको छ?
अनि
छैन नि त। डोरी टाङ्दाखेरि तपाईँको कस्तो खालको डोरी टाङ्नुपर्छ, झर्ने कतिको टाइट हुनुपर्छ होइन, चढ्ने कतिको टाइट हुनुपर्छ, त्यो छैन। हेर्नुहोस्, एउटा क्याम्प 3बाट तपाईँको क्याम्प 2सम्म तपाईँको एउटा चौरमा पुग्ने बेला डोरीबाट तपाईँको ऱ्यापल गरेर झर्ने अवस्था थिएन। हेर्नुहोस्, त्यस्तो खालको बाटो बनाउनेहरूलाई आज यो राज्यले किन तपाईँको टेन्डर दिएर तपाईँको यिनीहरूलाई तपाईँको चाहिँ यसरी पोसाइरहेको छ?
म अर्को प्रश्न गर्छु तपाईँलाई
यिनीहरूलाई आज तपाईँको चाहिँ यिनीहरूको पुरै राज्य गर्ने त राज्यले नै तपाईँको चाहिँ यिनीहरूलाई त लाइसेन्स दिएको छ नि त। एउटा के छ, एउटा चोर तपाईँको चाहिँ जङ्गल बसेर लुट्छ, एउटा चोर घरमा बसेर लुट्छ के।
सर,
यिनीहरू के हो? यिनीहरू कालो कोट लाउने यो चोरहरू हो सबै। म त्यो भन्न चाहन्छु तपाईँको चाहिँ।
मैले अर्को सुनेको जो कि हिमालको पाइला अर्थात् फेदसम्म नपुग्ने मान्छेलाई पनि हिमाल चढेको सर्टिफिकेट दिइन्छ अरे, त्यो सँगसँगै ओल्ड रेकर्डमा पनि उनीहरूकै हाबी छ अरे, ताकि ओल्ड रेकर्ड राख्ने उनीहरूको जो नजिकको मान्छे छ उनलाई दिने तर अरूलाई नदिने।
हजुर, हो, एकदमै, हजुर, एकदमै, हजुर, हजुर।
यो सबै व्यथिति सरकारले थाहा नपाए हो कि सरकार कमिसनको चलखेलभित्र छ?
अब तपाईँले सुन्नुभयो होला, जुन यो पर्यटन विभागले हेर्छ, हेर्नुहोस् है, यो सबै पर्यटन विभागले हेर्छ। पर्यटन विभागको कर्मचारी 3जना तपाईँको चाहिँ ऊ भ्रष्टाचारीमा तपाईँको चाहिँ आज हातकडी लाएर भित्र खोरतिर छन्। हेर्नुहोस्, योभन्दा अगाडि पनि तपाईँको हेर्नुहोस् समातेर यिनीहरू खोरभित्र थुनिएको भनिसकेपछि त्यही भित्रबाट तपाईँको सबै सेटिङ मेन त त्यो हो नि त, प्रमुख त्यो हो नि त। त्यसले नै सबै सेटिङमा चलाइसकेपछि के हुन्छ त सर? सबै सेटिङमा हुन्छ। अनि कम्पनीले तपाईँको चाहिँ अब मर्ने गरी पैसा पेल्या हुन्छ। त्यो भइसकेपछि ऊ नचढेकोलाई इन्डियाको एउटा तपाईँको चाहिँ 4जना मानिसहरूले नचढी तपाईँको चाहिँ प्रमाणपत्र निकालेर लग्यो। हेर्नुहोस् है, यो कमजोर कसको त हो?
उमेर नपुगेकोलाई पनि इन्डियाका एकजना व्यक्तिलाई चढाइएको छ।
इन्डियाको तपाईँको 16 वर्षको मानिसलाई तपाईँको चाहिँ सेभेन समिटले 18 वर्षको तपाईँको चाहिँ बनाएर एभरेस्ट चढाइदियो। हेर्नुहोस् त, अब त्यो गर्दै गर्दाखेरि यिनीहरूले तपाईँको चाहिँ अब होइन 12जना कुहिरे विदेशी तपाईँको चाहिँ उसले 12जनाको पर्मिट निकाल्यो, लास्टमा तपाईँको 2जनाको पर्मिट ननिकाली तपाईँको सेटिङमा भित्र ऊ कर्मचारीको उनीहरूले मिलेर बाँडेर खानका लागि तपाईँको सेटिङमा त्यो तपाईँको चाहिँ हेर्नुहोस् त त्यसरी निकालियो। अब भनिसकेपछि अब यिनीहरूलाई खुल्ला कर्मचारीदेखि लिएर सबै त्यो चाहिँ जुन चाहिँ ट्रेकिङ कम्पनी हिमाल चढाउने कम्पनी मिलिसकेपछि तपाईँको सकिएन। तर त्यो सक्दै गर्दाखेरि यिनीहरूलाई सक्नु दिनु त हुँदैन थियो नि त। कानुन त होला नि त, राज्य कानुनी राज्य त होला नि त यहाँनिर। तर आज किन कारबाही हुन सकेन? यो मिडियाकर्मी साथीहरूले देखाउनु भयो बाहिर, यो हामीले तपाईँको बोलिदिउँ सबै कुराहरू। अब यति देखिसकेपछि त कमसेकम राज्यले त उसलाई त लगेर त तपाईँको त उसलाई कारबाही गर्नु पर्थ्यो नि त। तर कारबाहीको आजसम्म गर्न सकिरहेको अवस्था छैन।
विजय सर, तपाईँ त त्यही क्षेत्रमा लामो समय, अहिलेसम्म ठ्याक्कै कतिचोटि सगरमाथा चढ्नुभयो?
म सगरमाथाको टपमा 3 चोटि पुगिसकेको छु सर, 3 चोटि पुगिसकेको छु सर।
3चोटि पुगिसक्नु, सबै घटना तपाईँलाई थाहा छ, तर तपाईँ किन यो विषयमा बोल्नुहुन्न?
एकदमै सर। होइन, यो के भयो भने सर होइन, प्रायःजसो अब मलाई जति जहाँसम्म लाग्छ हाम्रो मिडियाकर्मी साथीहरूले पनि यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ बाहिर निकाल्नुपर्छ। यो चाहिँ खिचेर यो चाहिँ हाम्रो देशको एउटा चाहिँ तपाईँको चाहिँ विश्वको शिर हो, यो पृथ्वीको सबभन्दा शिर यो ठाउँमा यस्तो भइरहेको रहेछ। त्यस कारणले गर्दाखेरि जो जनता माझमा लानुपर्छ, यो कुरा विश्वले थाहा पाउनुपर्छ भनेर तपाईँको चाहिँ कहिले पनि तपाईँको चाहिँ यो विषयलाई तपाईँको चाहिँ उहाँले प्लेटफर्म दिनु सक्नु भएन। त्यस कारणले गर्दाखेरि नै हामीले तपाईँको चाहिँ कहाँ बोल्ने? त्यस कारण आज तपाईँहरूले जुन खालको यो दिनुभयो यो एकदमै तपाईँको चाहिँ तपाईँहरूले एकदमै राम्रो गरिदिनु भयो, म एकदमै खुसी छु यो विषयमा। अझै पनि माउन्ट एभरेस्टको विषयमा हामी तपाईँको चाहिँ लगभग तपाईँ हामी बोल्नुपर्छ भने मैले मोटामोटी कुराहरू मात्रै गरेको छु। तपाईँ र म तपाईँको लाइफमा बसेर केही नभएको 4 देखि 5 घन्टा बोल्नुपर्छ, अनि मात्रै तपाईँको क्लियर त्यहाँको कुराहरू आउन सक्छ। नत्र भने तपाईँको चाहिँ अहिले चाहिँ हामीले छुटकरीमा चाहिँ हामीले भनिरहेको छौँ। हाम्रो सबभन्दा तपाईँको चाहिँ के चाहिँ हो भन्दाखेरि सगरमाथाको लोकेसन जुन चाहिँ चाइनाको किन टिप्यो होइन, किन तपाईँको हिमालको संरक्षण हुन सकेन, हिमाल आज किन फोहोर भयो भनेर हामीले यो विषयमा बोलेका छौँ।
हो,
र म भन्न चाहन्छु कि लास्टमा जति पनि यो हिमाल सफा गर्नु छ, हाम्रो टुरिज्मलाई त तपाईँको चाहिँ डेभलप गर्नु छ। भोलि गएर आज 10 लाख विदेशी आउँछ भने यो ठाउँमा तपाईँको 1 करोड विदेशी आउनका लागि बनाउनुको लागि हामीले के गर्नुपर्छ, शेर्पा समुदायका मान्छे तपाईँको चाहिँ पर्यटन मन्त्री बनाउनुपर्छ। हेर्नुहोस् है, जो मान्छे त्यो विषयमा PhD गरेको छ त्यो मान्छेले मात्रै तपाईँको यहाँ टुरिज्म पोस्ट आउन सक्छ र त्यो हिमालको जति फोहोर छ सफा गर्न सक्छ, यहाँ भएका विकृति विसङ्गतिलाई अन्त्य गर्न सक्छ। होइन भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ काठमाडौँ 1200 मिटरमा यी झोलेहरूले तपाईँको चाहिँ कुनै हालतमा यो परिवर्तन गर्न सक्दैन। त्यसो हुनाले गर्दाखेरि अबको पर्यटन मन्त्री भनेको शुद्ध एउटा मात्र मन्त्रालय पर्यटन मन्त्री चाहिँ शेर्पा समुदायको मान्छे हुनुपर्छ भन्ने मेरो माग हो र उहाँहरू मात्र आउनुभयो भने तपाईँको चाहिँ यो सुधार हुनसक्छ, होइन भने हुनेवाला केही पनि छैन सर। आज तपाईँको हिजोको दिनमा 10 लाख 20 लाख विदेशी आउँथ्यो भने अबको दिनहरूमा हेर्नुहोस् नेपालमा बल्ल बल्ल तपाईँको चाहिँ 5 लाख विदेशी आउँदैन। आजको दिनमा हाम्रो हेर्नुहोस् हरेक ठाउँमा प्राकृतिकले सारा कुरा दुनियाँ दिएको छ, गरेर खा भनेर तपाईँको दिएको छ। तर यो कुराहरू तपाईँको ओझेलमा सगरमाथा जस्तो ठाउँ तपाईँको चाहिँ देश आज तपाईँको चाहिँ ओझेलमा परेको छ। त्यस कारणले गर्दाखेरि हामी आम युवाहरू तपाईँको जाग्नुपर्छ। अब यसको संरक्षण गर्ने भनेको तपाईँ र म जस्तो व्यक्ति हो र हामी जस्तो युवाहरू तपाईँको चाहिँ हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ अब यो माउन्टेन क्षेत्रलाई पनि कसरी हुन्छ तपाईँको चाहिँ उठाउनेपट्टि हामी लाग्नुपर्छ र त्यो विदेशमा भएका 60 लाख युवाहरूलाई पनि यहीँ आएर पर्यटन क्षेत्रमा तपाईँको विदेशी घुमाउने वातावरण हामीले बनाउनुपर्छ भन्दै।
ठिक छ सर, म तपाईँलाई अर्को प्रश्न होइन अलिकति लामो गरौँ, किनकि यति बेला जो चाइनाबाट दैलेखको लागि एउटा पेट्रोल उत्खनन गर्नुको लागि टोली पनि आइरहेको छ, यता हिमालमा लोकेसन उनीहरूकै देखाउने, जो विश्वकै सबैभन्दा अग्लो हिमाल हाम्रो देशमा छ भनेर गौरव गर्दै गर्दा यता चाइनामा पनि उनीहरूले विकास के अरे दैलेखमा पनि पेट्रोल निकाल्ने काम गरिरहेको छ।
हजुर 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 हजुर
यसमा हामी गौरव त गर्छौँ, तर भोलिको दिनमा चाइनाले अहिले जसरी सगरमाथालाई क्याप्चर गरिरहेको छ, त्यो दैलेखको पेट्रोल खानीलाई पनि त्यसरी नै क्याप्चर गर्यो भने नेपालले गौरव गर्ने कि आक्रोश पोख्ने कि हामी त्यही पुरानै जो पुर्खाले गरेको गौरव अर्थात् बहादुरीलाई शानको साथ हामी नेपाली हौँ भनेर शान गरेर बल गरेर हिँडिराख्ने?
गर्छौँ एकदम। हजुर गर्ने यो यस्तो छ सर। अब जुन दैलेखको पेट्रोल पम्प जुन खालको तपाईँको चाहिँ उखान भइरहेको छ होइन, यसमा पहिलो कुरामा हामीले राज्यलाई हामीले जवाफ माग्नुपर्छ।
यति बेला उत्खनन भइरहेको छ,
हेर्नुहोस्, राज्यले पहिले कुरामा हामीलाई जनतालाई स्पष्ट बनाउन सक्नु पर्यो है।
राज्य त बेखबर छ।
त्यो जमिनै तपाईँको बेचेर आज उत्खनन गरिरहेको हो कि नै भन्नु न। यति तपाईँको चाहिँ यति हो भने तपाईँको चाहिँ यसको विषयमा हामी आक्रोश होइ मात्रै होइन, त्यहाँ गएर तपाईँको मर्न र मार्नको लागि नै यति तयारी हुनुपर्छ होइन। यदि साँच्चीकै नेपालले साँच्चीकै यो निकाल्नुपर्छ भनेर नेपालको लागि यो आवश्यकताको कुरा हो, यो गरेर हामीले चाहिँ उहाँहरूलाई पैसा दिएर हामीले उहाँहरूलाई कामदार मात्र राखेको हो भने ठिक छ, राज्यलाई हामी सरकारलाई हामी सपोर्ट गर्नका लागि हामी तयारी हुन्छौँ। यति होइन र त्यो जमिन बेचेर फेरि तपाईँको चाहिँ त्यो पेट्रोल तपाईँको चाइना जाने, चाइनाबाट फेरि आजको इन्डियाबाट जस्तै हामीले ल्याउनु पर्छ भने त्यो काम तपाईँको तपाईँ हामी जस्तो युवाले त्यो बन्द गर्नुपर्छ।
ठिक छ, यो हिमालको कालो धब्बा र दैलेखको पेट्रोल उत्खननलाई सरकारले मध्य नजर गरेर आगामी दिनमा अगाडि बढाओस् र यस्तै समय संवादको लागि हामी तपाईँलाई फेरि पनि जो सरकारलाई जवाफदेही बनाउनको लागि तपाईँलाई फेरि पनि उपस्थिति गराउनेछौँ।
बुझ्नुभयो नि? हजुर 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 एकदमै हजुर बरस एकदम हजुर हजुर हजुर
अहिलेको यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सर।